सूर्यको उपासना गरेर मनाइने छठ पर्वको दोस्रो दिन आज व्रतालुहरू पानी पनि नखाई व्रत बसिरहेका छन्। कार्तिक शुक्ल चतुर्थीका दिन नुहाई धुवाई गरेर चोखो खाएर बसेका व्रतालुले कार्तिक शुक्ल पञ्चमीका दिन आज निर्जल उपवास बसेका हुन्। यस दिन बेलुकी घरमा खीर बनाई चन्द्रमालाई अर्पण गरी एक छाक खाइन्छ। यसलाई खरना भनिन्छ। यता काठमाडौँमा छठको भव्य तयारी छ। नदी किनार तथा पोखरीहरूमा घाटसहित सजी सजाउका काम सकिएको छ। समग्रमा तराई मधेसमा कसरी छठ मनाइँदैछ, काठमाडौँमा यसको तयारी कस्तो छ, दर्शनार्थीहरूको सहजका लागि कस्तो व्यवस्था गरिएको छ भन्ने बारेमा थप जानकारी दिन जनकपुरबाट हाम्रा संवाददाता अमरकान्त ठाकुर गंगासागर परिसरका साथै काठमाडौँको गौरीघाटबाट नारायण किलम्बु हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुरुमा अमरकान्तजी, तराई मधेसमा धुमधामका साथ मनाइने छठ पर्व अन्तर्गत आज खरना पर्व मनाइँदैछ। भोलि मनाइने छठका लागि के कस्तो व्यवस्था र तयारी गरिएको छ जनकपुरमा?
लगभग भोलि हुने छठको तयारी लगभग पुरा भइसकेको छ। अहिले ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ छठ घाटमा लगभग यहाँ कसरी भोलि हुने छठको लागि तयारी कसरी गर्ने भनेर सबैजना यहाँ उपस्थित पनि भइसकेका छ। युवा क्लबका युवाहरू पनि यहाँ छन् र एउटा गंगा सागरमा म अहिले छु। गंगा सागरलाई दुलही चाहिँ सिँगारिएको छ, त्यस्तै धनुष सागरलाई, अङ्ग्रासरलाई र दशरथ तलाउलाई र ग्रामीण भेगका पनि तलाउहरूलाई, नदीहरूलाई बेहुली चाहिँ सजाइएको छ। एकदम झकी झकाउ बनाइसकिएको छ, सरसफाइ गरिसकेको अवस्था छ। र साँझ जुन छठको एक दिन अगावै खर्ना गर्ने चलन छ तराई मधेसमा, छठको एक दिन अगावै गरिनुपर्छ। त्यो खर्ना पर्व भर्खर सम्पन्न भएको छ। साँझको बेलामा सबै प्रसाद ग्रहण गरेर अब छठको तयारीमा जुटिसकेका छन्। सामानहरू सबै पूजाका खरिद भइसकेको अवस्था छ र अब भोलि बिहानदेखि यहाँ छठको लागि सबै यहाँ उपस्थित हुन्छन् र दुई दिन भोलि र पर्सि बिहानसम्म यहाँ रमाइलो लाग्छ। र तयारी अब यो सफाई प्रकृति पूजाको हिसाबमा पनि यहाँलाई लिने गर्दछ यहाँका तराईका मान्छेहरू। र सरसफाई लगायतका सबै जुन यहाँ नदी तलाउलाई सफाई गर्ने हुन्छ त्यो सबै गरिसकेको अवस्था छ। र अब रातिको दृश्य हेर्नुहुन्छ, दुलही चाहिँ सिँगारिएको छ गंगा सागर लगायतका पोखरीहरूलाई।
यहाँको पृष्ठभूमिमा पनि मैले देखिरहेको छु गंगासागर निकै सुन्दर तरिकाले श्रृङ्गारिएको अवस्था छ। त्यहाँ हामीले बत्तीहरू झिलिमिली रूपमा जसरी व्यवस्थापन गरेको पनि देखिरहेका छौँ। तर विशेष गरी जब जब छठ पर्व आउँछ यो समयमा सुरक्षा व्यवस्थाको कुराहरू पनि उठ्ने गरेको छ। त्यहाँ सुरक्षा व्यवस्थाका लागि र विशेष गरेर सूर्यलाई अर्घ दिने बेलामा पनि त्यहाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। यी सबै विषयका लागि चाहिँ कसरी व्यवस्थापन गरिएको छ, आयोजक समितिले के के गरेको छ?
होइन, यहाँ आयोजक समितिले गंगासागर पूजा छठ समिति र अन्य युवा क्लबहरूले यहाँ नै सबै म्यानेज गरिरहेको छ र सुरक्षा उनीहरूले त दिइरहेको हुन्छ। कसरी घाट व्यवस्थापन सबभन्दा कुरा हुन्छ। यहाँ भिड हुने गंगासागर, दशरथ तलाउ आदि इत्यादि जुन पोखरी हुन्छ त्यहाँ बढी भिड हुन्छ र बढी भिड हुँदाखेरि सबभन्दा पहिलो कुरा घाटलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। र घाटलाई अब नम्बरिङ कुरा गरिरहेको छ। नम्बरिङले जस्तै तपाईँलाई कुनै बेला आएर मान्छेले भिड गरिदिन्छ, त्यसको लागि यहाँ सुरक्षित रूपमा सबैजना छठ गरोस्, त्यसले पूजा समितिले एउटा नम्बरिङ दिएर तपाईँको घाट यस्तो छ, यहाँ छ, यहाँ छ भनेर उसले तोकिदिन्छ। त्यही घाटमा पूजा गर्ने गरिएको छ र त्यो बापत सजाउने बापत केही रकम पनि लिने गरिएको छ यहाँ पूजा समितिले र व्यवस्थापन गरेको छ। र जनकपुरमा हामीहरू दसैँमै नै एसपी साहबलाई, सिडिओ साहबलाई सोधेको थिएँ, यहाँका प्रमुख जिल्लाधिकारी लगायतका सुरक्षा समितिको बैठक बसेर नै लगभग जिल्लाकै समग्र सुरक्षा अवस्था छठ, यहाँको दीपावली, छठ र दसैँदेखि नै सुरक्षा व्यवस्था कसरी राम्रोसँग गर्ने हो भन्ने कुरामा छलफल भएको छ। र सुरक्षा समितिको बैठकबाट के निर्णय भएको छ भने कुनै पनि स्थानमा अप्रिय घटना घट्यो भने लगभग 5 मिनटको अन्दरमा, जनकपुरभरिमा 5 मिनटको अन्दरमा सुरक्षाकर्मीहरू पुग्न सक्छ र ग्रामीण क्षेत्रमा 10 मिनट भनेको हामीहरू लगभग प्रमुख जिल्लाधिकारी र प्रहरी प्रमुखसँग कुरा गर्दाखेरि होइन, हाम्रो सुरक्षा व्यवस्था कुनै पनि लगभग परिचालनमा छ र कुनै पनि जटिल घटना भयो भने 10 मिनट र 5 मिनटको रेन्जमा हाम्रो प्रहरी प्रचालन त्यहाँ हुन्छ, यस्तो व्यवस्था हामी गरेका छौँ भन्ने उहाँहरूले भन्नुभएको छ। र ठाउँ ठाउँमा प्रहरी प्रशासन पनि प्रचालनमा छ। र यो एउटा कस्तो घटना भन्ने हो भने जस्तै सौहार्दपूर्ण वातावरण, सामाजिक सद्भावको वातावरणमा खलबिलाउने प्रयास अहिलेसम्म कसैले गरेको छैन। हामीहरू अहिलेसम्म लगभग हेर्दाखेरि जनकपुरको इतिहासमा त्यस्तो घटना घटिएको छैन। एक एउटा छठ दिन लगभग 8-10 वर्ष पहिला त्यो घटना जनकपुरको एउटा घाटमा भएको थियो, हत्या नै भएको थियो। त्यो बाहेक अहिलेसम्म त्यस्तो घटना, अप्रिय घटनाका कुराहरू हेर्न पाएको छैन, किनभने सबै सामाजिक सौहार्दताको रूपमा यो छठलाई लिएको छ र आपसी भाइचाराको रूपमा यो छठलाई लिएको छ, प्राकृतिक पूजाको रूपमा लिएको छ।
हो
त्यस कारणले अप्रिय घटना यहाँ अलि कमै भएको छ, तैपनि सुरक्षा व्यवस्था कडा नै छ यहाँ।
अमरकान्तजी, बजारमा किनमेल गर्नेको घुइँचो पनि यत्तिकै बढेको थियो होला आज दिनभर पनि। विशेष गरेर चाडपर्वको मौका छोपेर उपभोक्ता ठगिएका समाचार आउने पनि गरेका छन्। त्यहाँको अवस्था कस्तो रह्यो? तपाईँले बजारतिर पनि आज डुल्नु भयो कि भएन?
हैन, बजार पक्कै पनि हामी पनि सामान किनमेल गर्न त्यहाँ गएका थियौँ र खास गरेर बजारको भाउ हेर्दाखेरि बाँसको सामग्री प्रयोग हुने जुन नाङ्लो हुन्छ र ढकियाहरू हुन्छ, ढाकीहरू हुन्छ, त्यो सबैको अब यसलाई महँगो भन्दा पनि उनीहरूको सिजन हुन्छ र सिजनमा डोम समुदायले बनाउने त्यो बाँसको सुप्ती, कन्सुप्ती र ढकियाहरू हुन्छ। त्यस कारणले उनीहरूले मेहनतको कुरा गर्दाखेरि एउटा एकदम हाँसो लाग्ने कुरा छ, उनीहरूको मेहनतको हामीको मूल्याङ्कन दिन सक्दैनौँ, उनीहरूको बाँसको त्यति खर्च, तर उनीहरूले वर्षभरिमा गरिने त्यो अब नाङ्लोलाई 300 रुपियाँ लिएको छ, महँगो पनि भयो, 300 रुपियाँ एउटा नाङ्लोको 300 रुपियाँ महँगो हुन सक्छ, तर उनीहरूको परिश्रम हेर्दाखेरि त्यो महँगो हेर्न सकिँदैन। र जस्तै अब अन्य केराको तुलनामा गत वर्षको तुलनामा केराको मूल्य यस वर्ष कम भएको छ, किनभने गत वर्षको तुलना हेर्दाखेरि केरा इन्डियाबाट आउने, नेपालबाट पाउने र 1000, 800, 1500, 2000सम्म बिक्ने गरेको थियो। यसपालि केराको भाउ हेर्दाखेरि सस्तो देखिएको छ। हामीहरू मूल्याङ्कन गर्दाखेरि 500 भन्दा माथि 500, 400, 300मा पनि बिक्री भयो र पछि गएर तपाईँको 1000 पनि बिक्री भयो। आजसम्म त्यस्तो 1200मा पनि बिक्री भनेको त्यो साइज हेरेर, त्यो घौरको साइज हेरेर त्यो बिक्री गर्ने गर्छ। र अन्य कुरामा महँगो छँदैछ, तर त्यसलाई अब चाडपर्व उल्लासको वातावरणमा महँगो त्यसलाई लिएको छैन, त्यस्तो अवस्था छ, तर महँगो त महँगो नै छ।
अमरकान्तजी, यो बताइदिनुहोस् न, तपाईँ आफै पनि छठ मनाउनुहुन्छ, तपाईँको घरमा पनि कुन कुन सामग्रीहरू यो छठकै लागि भनेर किनिएको छ?
पक्कै पनि प्रकृतिसँग जोडिएको यो पूजालाई लिएको छ र गृहस्थ जीवनमा प्रयोग हुने वस्तुलाई पनि यो छठसँग जोडिएको छ। छठमा खास गरेर बाँसको कुरा गर्दा जस्तै वस्तु बाँसकै त्यो ढकिया हुन्छ, सुप्ती हुन्छ, नाङ्लो हुन्छ, त्यो बाँसको कुरा हुन्छ। र माटोको भाँडावर्त पनि हुन्छ, माटोको त्यो घैटो हुन्छ, दियो हुन्छ, त्यो माटोको कुरा भयो। त्यो हात्ती बनाएर पनि यहाँ भसाउने चलन छ, त्यो माटोको कुरा भयो। र अन्य खाद्य सामग्री फलफुलको कुरा हुन्छ, बढी केरा पनि चढाउने गरेको छ, भुसबा, ठकुवा तपाईँको यसमा प्रयोग हुन्छ। र खास गरेर यसमा जडीबुटीको पनि प्रयोग हुन्छ। हामीहरू बिर्सिसकेका छौँ, नयाँ जेनेरेसनका युवाहरूले छठमा जुन प्रयोग हुने सामग्रीहरू छ त्यो वस्तु रूपमा, औषधिको रूपमा पनि प्रयोग गरिएको छ र त्यो बिर्सेको छ। भनेको अदुवा पनि आज अदुवा हामीहरूले कतै रोपेको पाइँदैन, तर बजारमा आज अदुवा हेरे त्यो काटकुस भन्ने त्यसलाई भन्छ, काटेर अदुवा आदि इत्यादि मिलाएर त्यसमा त्यो जडीबुटीको पनि काम हुन्छ। अब जाडोको बेलामा अदुवा खानुपर्छ भन्ने मान्यताले त्यो पनि चढाउने गरेको छ। भेन्टाको प्रयोग भएको छ, अन्य निम्बुको प्रयोग भएको छ।
त्यसो भए तपाईँले आज जुन खीरमा सक्खर हालेर बनाइएको फरक किसिमको जुन खरना एउटा प्रसाद पनि प्रसादको रूपमा ग्रहण गरिन्छ, खाइसक्नुभयो?
भनेको हर गृहस्थमा हजुर खाएर नै यहाँ लाइभ गर्न आएको छु। खास गरेर आजको दिनमा खर्नाको दिनमा गुडको मिठा र सक्खर मिलाएर खिर बनाइन्छ, त्यो हिसाबले आज केरा र मिठाको खिर बनाएर प्रसाद ग्रहण गरेको छु।
हस् हस्, धेरै धेरै धन्यवाद। हामीसँग यति बेला यसै गरी काठमाडौँबाट जोडिनु भएको छ गौरीघाटबाट नारायण किलम्बो। नारायणजीसँग पनि हामी यही विषयमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। सूर्यको उपासना गरेर मनाइने छठ पर्वको आज दोस्रो दिन हो। हामीले केही बेर अगाडि मात्र जनकपुरबाट गंगा सागरबाट प्रत्यक्ष रूपमा अमरकान्त ठाकुर जोडिनु भएको थियो। यो छठ पर्वको दोस्रो दिन आज व्रतालुहरू पानी पनि नखाई व्रत बसिरहेका छन् भने अहिले बेलुकी पख खरना या भनौँ विशेष प्रकारको खीर बनाइन्छ, सक्खर हालिएको, गुँद हालिएको र त्यो प्रसादको रूपमा ग्रहण गरिन्छ। कार्तिक शुक्ल चतुर्थीका दिन नुहाई धुवाई गरेर चोखो खाएर बसेको व्रतालुले कार्तिक शुक्ल पञ्चमीका दिन निर्जल उपवास बसेका हुन्छन् र यस दिन बेलुकी घरमा खीर बनाएर चन्द्रमालाई अर्पण गरेर मात्र एक छाक खाने चलन रहेको छ। यसैबीचमा हामी अब काठमाडौँतर्फ लाग्छौँ। काठमाडौँमा पनि किनकि केही वर्ष अगाडिको कुरा गर्ने हो भने मधेस तराई क्षेत्रमा बढी मात्रामा हर्षोल्लासपूर्वक मनाइने छठ अहिलेको समयमा काठमाडौँमा पनि भव्य तयारीका साथ मनाउने गरिएको छ। नदी किनारहरू यहाँ पनि पोखरीहरू सजाइएको छ। यसै विषयमा थप जानकारी दिन हामीसँग जोडिनु भएको छ संवाददाता नारायण किलम्बु। नारायणजी, तपाईँ कहाँको पोखरीमा हुनुहुन्छ? त्यहाँ छठको लागि कस्तो तयारीहरू भइरहेको छ, जानकारी दिनुहोस् न।
रूपाजी, यो सूर्यको पूजा आराधना गरी मनाइने पर्व हो छठ। छठ पर्व विशेष रूपमा तराई मधेस र मिथिलाञ्चल प्रदेशमा क्षेत्रमा मनाइने यो छठ पर्व पछिल्लो समय काठमाडौँ उपत्यकासँगै देशैभरि मनाउने गर्न थालिएको छ। विशेष रूपमा यो छठ पर्व तयारीको सिलसिलामा अहिले हामी यतिखेर काठमाडौँको यो गौरीघाटमा छौँ। यो गौरीघाटमा जुन हामी पृष्ठभूमिमा पनि देख्न सक्छौँ, छठ पर्वका लागि चाहिँ रङ्गी चङ्गी रात्रिकालीन झिलिमिली बत्तीले सजाइएको छ र जुन भोलिको लागि चाहिँ यहाँ छठ पर्वको लागि श्रद्धालु भक्तजनको लागि आवश्यक सबै व्यवस्था गरिसकेको छ। हामी देख्न सक्छौँ यो गौरीघाटमा, गौरीघाटको दायाँ बायाँको किनारमा झिलिमिली बत्तीदेखि लिएर आवश्यक सबै तयारी पुरा भइसकेको अवस्था छ। यो गौरीघाट मात्र नभइकन यो काठमाडौँ उपत्यकामै विभिन्न ठाउँमा यो छठ पर्व हर्ष उल्लासका साथ धुमधामका साथ मनाउनको लागि काठमाडौँ महानगरपालिकाले यो काठमाडौँका यो गौरीघाट सहित कमल पोखरी, टेकु, बल्खु लगायत विभिन्न 8वटा स्थानमा चाहिँ निर्धारण गरिएको छ। र यो सँगै ललितपुर भक्तपुरमा पनि यो पोखरी नदी किनारहरूमा चाहिँ यो छठ पर्व मनाउने गरिएको छ। पछिल्लो समय यो तराई मधेसमा मात्र नभई यो काठमाडौँ उपत्यकामा पनि यो छठ पर्व धुमधामका साथ मनाउने गरिएको छ। यो छठ पर्व विशेष रूपमा 4 दिनसम्म मनाइने गरिन्छ। छठ पर्वको मुख्य दिन भनेको कार्तिक शुक्ल षष्ठी अर्थात् सोमबारको दिन हो अथवा भोलिको दिन हो। यो जुन यो छठ पर्व विशेष रूपमा भोलिको दिन चाहिँ यो अस्ताउँदै गरेको सूर्यलाई चाहिँ उपासना अर्थात् चाहिँ अर्घ दिएर मनाइने गरिन्छ भने त्यस दिन अथवा चाहिँ भोलिको राति चाहिँ विशेष रूपमा भजन कीर्तन गरेर चाहिँ रातभर चाहिँ यो मनोरञ्जन गरी बस्ने गरिन्छ भने त्यसको भोलिपल्ट चाहिँ यो जुन भोलिपल्ट उदाउँदै गरेको सूर्यलाई चाहिँ अर्घ दिएर मनाइने गरिन्छ। यसरी यो एउटा 4 दिनसम्म यो छठ पर्व हर्ष उल्लासका साथ मनाउने गरिन्छ।
नारायणजी, हजुर, यहाँ अहिले गौरी घाटमा हुनुहुन्छ भन्नुभयो।
यो पक्कै पनि यो छठ पर्व एउटा प्रकृतिसँग
गौरी घाटको यो यहाँको परिदृश्य हामीले देखिरहेका छौँ। निकै झिलिमिली बत्तीको साथमा एकदमै सुन्दर देखिएको छ गौरी घाट। यति बेला अरू बेलामा फरक देखिने गौरी घाटमा यो झिलिमिली बत्ती त्यसै गरी सजी सजावट देखेर त्यहाँ अहिले स्थानीयवासी भनौँ अथवा अन्य व्यक्तिहरू पनि हेर्न पुगेका छन् कि छैनन्?
पक्कै पनि रूपाजी, यो जुन छठ पर्व विशेष रूपमा भोलिको लागि आजैदेखि सबै तयारी पुरा भइसकेको छ। झिलिमिली र रात्रिकालीन बिजुली बत्तीले सजी सजावट यो जुन दुलही चाहिँ सिँगारिँदा यहाँ स्थानीयहरू चाहिँ यो उत्साहका साथ यहाँ हेर्न आउनेहरूको पनि चाहिँ रहेको छ। यहाँ यो ठाउँलाई चाहिँ भोलिदेखि एकदम भोलि जुन धुमधामका साथ मनाउनको लागि यहाँ सुरक्षाकर्मीहरू पनि घुमिरहेको अवस्था छ। भोलिको लागि सुरक्षा व्यवस्था पनि उत्तिकै कडाइका साथ व्यवस्था गरिएको भनेर चाहिँ हामीलाई जानकारी दिएको छ। यहाँ जुन यो गौरीघाटको यो झिलिमिली बत्तीमा यहाँ टिकटक बनाउने यो फोटो खिच्नेहरू पनि उत्तिकै यतिखेर रहेको छ। त्यसैले पनि यो जुन गौरीघाट अहिले एकदम झिलिमिली बत्ती यो जुन दुलै चाहिँ सिँगारिएको अवस्था छ। र केही बेर अगाडि हामी कमल पोखरी पनि पुगेका थियौँ र त्यहाँ कमल पोखरी गत विगत वर्षमा जस्तो रात्रिकालीन झिलिमिली बत्ती चाहिँ अझैसम्म चाहिँ व्यवस्था गरिएको छैन। हुन त बत्तीको चाहिँ व्यवस्था गरिएको चाहिँ छ, तर यहाँ जस्तो चाहिँ झिलिमिली रात्रिकालीन बत्तीको चाहिँ त्यति व्यवस्था गरिएको छैन।
हजुर नारायणजी, तपाईँ कमल पोखरी पनि पुगेर आउनुभयो, अहिले गौरी घाटमा हुनुहुन्छ।
यो सँगै यो एउटा जुन यो
यो छठ पर्वमा नभई नहुने सामग्री भनेको विशेष गरेर जुन बाँसबाट बनाइने विभिन्न प्रकारका सामग्रीहरू प्रयोग गर्ने गरिन्छ। तपाईँले कमल पोखरी जाँदा होस् अथवा गौरी घाटतिर जाँदाखेरि पनि बजारमा यस्ता सामग्रीहरू बेच्न राखेको पनि पाउनुभयो?
रूपाजी, यो जुन यहाँ चाहिँ आवश्यक रूपमा यो गौरीघाट चाहे कमल पोखरी चाहे यो काठमाडौँको विभिन्न स्थानहरूमा चाहिँ यो जुन बाँस लगायत विभिन्न सामग्रीले तयार गर्ने सबै सामग्रीहरू यहाँ ल्याएर पनि सबै व्यवस्था तयारी गरिसकेको अवस्था छ। र अघि हामी यो जुन बाटो हुँदै आउँदा, बजार हुँदै आउँदा चाहिँ पसलहरूमा पनि त्यो बेच्नको लागि राखिएको हामीले पाइरहेका छौँ। र विशेष रूपमा यो एउटा धार्मिक र सांस्कृतिक पर्व पनि हो, यो एउटा आपसी मेलमिलापको पर्व पनि हो, एउटा जुन सूर्य र जलको एउटा शक्तिको रूपमा पनि पुजिने भएकोले यसको छुट्टै महत्त्व पनि रहेको छ।
हस्, हुन्छ नारायणजी, धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
विशेष रूपमा यो जुन छठ पर्वको।
नारायण किलम्बो हुनुहुन्थ्यो गौरीघाटबाट। गौरीघाट मात्र नभएर काठमाडौँको 8वटा स्थलमा विभिन्न तरिकाले छठघाट तयार गरिएको छ। छठ पर्वको उल्लास छ देशभर यति बेला, किनकि केही समय अगाडि मिथिलाञ्चलमा अथवा भनौँ तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइने यो पर्व अहिले काठमाडौँ उपत्यका भर पनि मनाइन्छ, पहाडमा पनि मनाइन्छ। मध्य प्रदेशसँगै देशका विभिन्न जिल्लामा मनाइने छठ पर्वको तयारी अन्तिम चरणमा पुगिसकेको छ। व्रतालुहरूले अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ्य दिने छठघाटहरू सजाउने तयारी अन्तिम चरणमा पुगेको छ भने व्रतका लागि आवश्यक सामग्री किन्ने चटारो पनि उत्तिकै छ।